नेपालमा यहाँ उथलपुथल भइरहेको बेलामा सुटुक्क प्रचण्ड भारत पुगे। भारत पुगेपछि यतिखेर प्रचण्डलाई शङ्काको घेराले हेरेका छन्, किन गए त आखिर भारत प्रचण्ड भन्ने। अहिले निर्वाचनको लागि भनेर उहाँ यति धेरै व्यस्त हुनुहुन्थ्यो, तयारी गर्न भनेर व्यस्त हुनुहुन्थ्यो, तर भारत जानलाई उहाँलाई फुर्सद मिल्यो र सँगसँगै आर्जु राणा पनि हिजो भारत गए। कसरी हेर्नु भएको छ यो नेताहरूको भारतको यो दौडधुपलाई फेरि तपाईँले?
सबैभन्दा पहिले गोकर्ण भाइ नेपालबाटै सुरु गरौँ अघि। यो अहिले जति राजनीति भइराखेको छ यो 12 बुँदे भित्रै भइराखेको छ, चाहे त्यो बालेनले गरोस्, रविले गरोस्, कुलमानले गरोस्, मधेसीले गरोस्, पहाडेले गरोस्, कङ्ग्रेसले, एमाले, प्रचण्ड जसले गरे पनि 12 बुँदे भित्रै हो।
हो, हो,
यिनीहरू 12 बुँदेभन्दा बाहिर जान सक्दैन है। अब यो 12 बुँदेलाई मान्यता दिलाउनु पर्यो भारतबाट, हो कि होइन?
हो,
अनि पहिले प्रचण्ड गए, अब कङ्ग्रेसको तर्फबाट आर्जु गइन्, होइन? अब भारतलाई के चाहेको छ भने यहाँ शान्ति र स्थिरता चाहेको छ, राजनीतिक स्थिरता चाहेको छ।
हो,
अब यो राजनीतिक स्थिरता कसरी आउने भयो भनेदेखि रवि लामिछाने यी नयाँ आफूलाई भन्ने जति पनि नेता छन् र यी पुराना नेताहरूको चाहिँ एउटा संयुक्त अन्डरस्ट्यान्डिङ भयो भनेदेखि त 12 बुँदे त बलियो भयो नि त, भयो कि भएन?
हो,
त्यसैको खेलमा यिनीहरू लागेका छन्, हामी नेपालीहरू ठगिएका छौँ। अब हेर्दै जानु, भोलि यहाँ सरकार बनाउने बेलामा कसैको पनि बहुमत त आउँदैन, नआइसकेपछि के हुन्छ भनेदेखि रवि र जसरी रवि मिल्न गयो त्यसरी नै मिल्न जान्छ नि यिनीहरू ओलीसँग, हो कि होइन?
आउँदैन, हो,
सरकार त बनाउनु पर्यो, फेरि भ्याकुममा त राख्नु भएन भनेर यिनीहरूसँग तर्क छँदैछ।
हो,
हामी नेपाली जनता बेकुफ हुन्छौँ भन्ठानेको छ, तर नेपाली जनता बेकुफ हुँदैन। हामीले के चाहिँ विचार गर्नुपर्छ भनेदेखि यही 12 बुँदेलाई अगाडि बढाएर भारत र चाइनाको जुन शान्ति र स्थिरता खोजेको छ त्यो प्राप्त कसरी हुन्छ? किनभने अमेरिकाको बेग्लै रूपमा अमेरिका आइसक्यो, होइन?
हो, आक्रामक रूपमा आइसक्यो,
आक्रामक रूपमा आइसक्यो, उसले कुनै हालतमा पनि छोड्दैन भनेर भनिसक्यो।
हो,
हिजो मात्रै एउटा भाइरल भिडियो आएको छ ट्रम्पको, भाइहरूले सुनेको छ कि छैन? उसले के भनेको छ भनेदेखि मोदीले मलाई खुसी पार्न खोज्दैछ, मसँग कुरा गरिराखेको छ र उसले चाहिँ यो एग्रिमेन्ट गर्नुपर्छ, टेरिफ गर्नुपर्छ, म रसियासँग तेल किन्दिनँ भनेर भनिराखेको छ। मोदी राम्रो मान्छे हो, तर हामी उसलाई टेरिफ चाहिँ घटाउँदिनँ भनेर चाहिँ ट्रम्पले भनेको छ। अब यसको अर्थ के लाग्छ भनेदेखि भारतका विपक्षी जति पनि पार्टीहरू छन्, राहुल गान्धीको भयो, केजरीवालको भयो, अखिलेशको भयो, यिनीहरू ममताहरूले हिजैदेखि बोल्न थाले, अमेरिकाको राष्ट्रपतिसँग झुक्यो मोदी भनेर चाहिँ यिनीहरू चाहिँ कराउन थाले है।
हो,
अब त्यसले फाइदा के हुन्छ भनेदेखि नेपाल पनि मोदी कमजोर छ भने मोदीसँग किन जाने कुरा गर्न भनेर ओली, प्रचण्ड र आर्जु एक ठाउँमा आउँछन्। यस्तो हुन्छ क्या भू राजनीति भनेको। अब तपाईँ कमजोर मान्छेसँग कुरा गर्न त जानुहुन्न राजनीतिमा त, हो कि होइन?
हो,
कमजोर मान्छेलाई त तपाईँ फकाउनुहुन्छ, किन्नुहुन्छ, हप्काउनुहुन्छ, डराउनुहुन्छ पनि आफ्नो भागमा आफूपट्टि ल्याइहाल्नुहुन्छ।
हो,
बलियो मान्छेलाई कसरी कमजोर पार्ने, आजको भू राजनीति यसमा छ। ल,
अब त्यसो भएदेखि जुन प्रचण्ड भारतमा पुगेर उहाँले भन्नुभयो यो संसद विघटन गर्ने सहमति भएको थिएन जुन आन्दोलनपछि, तर संसद विघटन भयो भन्नको अनुसार प्रचण्डले नचाहँदा नचाहँदै यो सहमति भयो, यो सरकार बन्यो, संसद विघटन भयो भन्ने कुरो बुझियो होइन? अब
होइन, प्रचण्डले भन्न खोजेको के थियो भने यो आन्दोलनमा मेरो पनि योगदान थियो, अघि म प्रधानमन्त्री हुनुपर्ने, सुशीलालाई बनायो, म प्रधानमन्त्री भएको भए आजको स्थिति यस्तो हुने थिएन भन्न खोजेको त्यो हो।
हो।
उनले अजित डोभालसँग यही भनेको हुनुपर्छ कि अबको राजनीति हामी सम्हाल्छौँ, तपाईँहरूको के इन्ट्रेस्ट हो त्यो हामी पुरा गर्छौँ भनेर अजित डोभाललाई भनेको हुनुपर्छ। अब अजित डोभाल जस्तो व्यक्ति उसले चाइनासँगको आफ्नो सम्बन्ध राम्रो पार्छ र अमेरिकासँग टक्कर लिन्छ कि के अरे प्रचण्ड, ओली, शेर आर्जुलाई साथ लिएर चाहिँ अमेरिकासँग टक्कर त लिन सक्दैन, किनभने यिनीहरू त सबै चाहे रवि हुन्, चाहे बालेन हुन्, चाहे शेरबहादुर हुन्, चाहे ओली हुन्, चाहे प्रचण्ड हुन्, त यिनीहरू 12 बुँदे भित्रै छ। 12 बुँदे ल्याएको कसले हो? पश्चिमाले हो। 12 बुँदे चाहेको कसले हो? पश्चिमाले हो। पश्चिमाले के चाहेको छ भने जति पनि यहाँ पोलिटिकल फिगरहरू जुन मान्छेहरू देखिएका छन्, हेभी वेट भनौँ न, को को हो त? एउटा शेरबहादुर, एउटा ओली, एउटा प्रचण्ड, एउटा बालेन, एउटा रवि, एउटा यी नयाँ पार्टीका मान्छेहरू।
हो।
एउटा हर्कलाई ल्याउन सकेका छैन।
हो।
जुन दिन हर्कलाई यसमा ल्याउन सक्यो त्यो दिन अमेरिकाको इच्छा पुरा भयो। अब यो सबै गर्दाखेरि हामी त तिमीहरूकै नोकर हो नि, 10 वर्ष तपाईँकैमै बसेर हामीले जनयुद्ध गरेको हो भनेर भन्न गएको हो।
त्यहाँ गएको गरेको भेटघाटले जुन तपाईँले भन्नुभयो विभिन्न व्यक्तिहरूसँग, भारतको व्यक्तिहरूसँग भेटघाट गरेको, त्यो भेटघाटले के अर्थ राख्छ?
त्यो
अब फेरि केही उथलपुथल हुँदैछ?
यसले अर्थ के लाग्छ भाइ भनेदेखि अगर यिनीहरूको प्लान षड्यन्त्र, अब प्लान पनि नभनौँ षड्यन्त्र, यसमा रवि पनि मिसिएको छ नि, रवि बालेन सबै मिसिएको, किनभने उनीहरूले देखिसके हामी एक्लैले सरकार बनाउन सक्दैनौँ देखिसकेको छ।
षड्यन्त्र।
अमेरिकाले पनि यो देखिसकेको छ।
हो।
अमेरिकालाई त कस्तो मान्छे चाहिएको छ भने जसलाई जनताको विश्वास नहोस्, हामीमाथि नै भर परोस्। अब अहिले सबैभन्दा ठुलो चिज के देखिएको छ अहिले दुनियाँमा, उसले ट्रम्पले गराउन खोजेको, मैले हिजो पनि भने, उसले आफ्नो डलर र जुन यो मिलिट्री माइट शक्ति छ त्यो मेरो सबैभन्दा बलियो म हुँ भनेर देखाउन खोजेको हो, होइन?
हो।
त्यो चिजको आधारले नेपालमा यी बिचौलिया, यी भडुवाहरूले चाहिँ शासन गर्न खोजेको हो है।
हो।
अब मोदी माथि अहिले ठुलो प्रेसर छ भारतमा, होइन?
हो।
ट्रम्पले यो भनिदिनु अघि उनीहरूलाई एउटा एजेन्डा पायो कुरा गर्नलाई, होइन, जनतालाई भड्काउनलाई।
विरोध गर्न।
सुरुमा पनि ट्रम्पले यो डेड इकोनोमी हो, भारत टाट पल्टेको छ, खालि मोदीले गफ मात्रै गरेको भन्दाखेरि राहुल गान्धीले टपक्क टिप्यो। हिजोदेखि राहुल गान्धीहरू कङ्ग्रेसीहरू के भन्दैछ भने मोदी जतिसुकै फुर्ती गरे पनि आखिर त ट्रम्पकै खुट्टा समात्न जाँदो रहेछ, ट्रम्पले भनेपछि हामीले नपत्याउने भनेर भन्दैछन्। हेर्नुहोस्, त्यस्तै यहाँ अब यिनीहरू दिल्लीबाट फर्किन्छन्, आर्जु पनि फर्किन्छन्, प्रचण्ड पनि फर्किन्छन्, अनि यहाँ मिटिङ हुन्छ। यहाँ मिटिङ भइसकेपछि के हुन्छ भनेदेखि अब जसरी हुन्छ चुनाव चाहिँ लडौँ, चुनाव लडिसकेपछि अनि सरकार बनाउने बेलामा रविलाई नै प्राइम मिनिस्टर बनाउनु पर्यो या बालेनलाई बनाउनु पर्यो भने त्यस बेला देखा जाएगा। तर हामी तिनजना मिल्यौँ भनेदेखि त यिनीहरूभन्दा बेसी सिट ल्याउँछौँ, त्यसकारण हामीले चाहिँ मिल्नुपर्छ भनेर यिनीहरू जान्छन्। र मधेसी पार्टीहरू पनि लिन्छन्। यसको कहाँबाट झलक देखिँदैछ भने अहिलेको राष्ट्रिय सभाको चुनावमा त तिनै पार्टी मिल्ने भए, त्यसमा उपेन्द्र यादव पनि मिल्दैछ, हेर्नुहोस् अघि।
हो।
अनि ऊ त राष्ट्रिय पार्टी भएन महन्त ठाकुरको, हो कि होइन?
हो।
उपेन्द्र यादव मिल्छ, महन्त ठाकुर मिल्छ, अरू मधेसी पार्टी मिल्छन्। भोलि गएर यिनीहरूले यो राउत छैन, सिके राउत
सिके राउत त रवि लामिछानेसँग मिल्ला आउला जस्तो खालको सङ्केत।
त जाओस् न, के भएको छ र? दुइटै एउटै टिम हो नि। रविले जिते पनि अमेरिकाले नै जित्ने हो, के अरे ओली र प्रचण्डले जिते पनि अमेरिकाले नै जित्ने हो। अमेरिका त ढुक्क छ नि त।
जस्तो अब अहिले नयाँ सरकार बन्ने कुरा चल्दै गर्दाखेरिमा रवि लामिछानेलाई यति कन्फिडेन्स छ कि अब चुनावपछि आफ्नै सरकार बन्छ। उहाँले त्यही हिसाबले हिजो भाषण गर्दै डाक्टर स्वर्णिम वाग्लेलाई अबको नयाँ बजेट लेख्न सुरु गर्नुहोस् भनेर निर्देशन नै दिनुभयो। यो कुराको धेरैले मजाक पनि उडाइरहेछन्, कतिले चाहिँ सिरियस रूपमा पनि गइरहेछन्। साँच्चीकै अब नयाँ सरकारमा रवि लामिछाने सरकार बनेर स्वर्णिम वाग्लेले नयाँ बजेट लेख्ने सौभाग्य प्राप्त गर्लान्?
त्यो नयाँ बजेट हामी जनतालाई चाहिँ देखाइदिनु होइन, त्यो जनतालाई बेकुफ बनाएको हो कि हुने हो कि नहुने हो, हामी त्यसको विश्लेषण गरिहाल्छौँ होइन। यो तपाईँ हामीहरूको आँखामा छारो हालेको हो क्या है, हामी जो नेपाली जनता छ।
हो।
अब हिजो हेर्नुहोस् न, यिनीहरूले जति पनि हिंसा भयो 23 गते 24 गते होइन, त्यो घुमाई फिराइकन चाहिँ जेनजीले को टाउकोमा पर्दैछ।
हो। हो।
जेनजी भनौँ या बालेन र रविको टाउकोमा पर्दैछ। किन पर्दैछ भनेदेखि 24 गते गरेको आगजनी गरेका जति पनि केटाकेटीहरू थिए तिनीहरूलाई छोड्ने भएको छ सरकारले, हो कि होइन?
हो। हो।
त्यो छोडिदिएपछि त रविले नै त्यो आगजनी गरेको हो, बालेनले पनि त्यो आगजनी गरेको हो भन्ने कुरा चाहिँ यो चुनावमा त जोर सोरले उठ्छ नि त।
बालेनले नै गरेको हो।
मेन मुद्दै यही हुन्छ। ल, यसपालिको चुनावमा मेन मुद्दै यही हुन्छ,
रविलाई विरोध गर्ने मुद्दा।
यो नयाँ गठबन्धनलाई विरोध गर्ने। अघि
तर उनीहरूले त त्यो जुन बोल्नलाई भनौँ उनीहरूको तर्कमा त उनीहरू कमजोर छैनन्। क्रान्तिमा यति उति नापेर हुँदैन, कति हुन्छ भन्ने कुरो थाहा हुँदैन।
त्यो छोड्नुहोस् न, यिनीहरूका गुरु हुन् यी तिनवटा, शेरबहादुर, ओली, प्रचण्ड। यिनीहरूले जोर सोरले यही उठाउँछन्, हेर्नुहोस् अघि। अब त्यस कारण यिनीहरू पनि कमजोर छैनन्, पुराना पार्टीहरू पनि कमजोर छैनन्, उनीहरूले मुद्दा भेटिसके। यो गरिदिँदाखेरि अमेरिकाले अब के खोज्दै के गर्दैछ भने यी दुइटै त हाम्रै मान्छे हुन् होइन, 12 बुँदेमै भित्र पसेपछि त हामीहरूले जोसुकै जितोस् भन्ने
मान्छेहरू हात छोडिदिन्छ भनेपछि।
हात छोडिदिन्छ मात्रै होइन, मलाई लाग्छ जो अलिकता जित्न सक्ने हुन्छ त्यसैलाई नै बनाइदिन सक्छ। तपाईँ आश्चर्य नमान्नुहोस्, 21 गतेको चुनाव पछाडि अगर 21 गते चुनाव भयो भने त्यस पछाडि रविले नै उप प्रधानमन्त्री खाएर होइन ओलीलाई नै प्रधानमन्त्री बनाइदिन बेर छैन, किनभने ओलीले त छुटकारा पाइसक्यो नि।
हो। पाइसक्यो, हिजो स्थान हात खुल्ला भइसक्यो उहाँको।
त्यो मात्रै होइन, यिनीहरूले जिम्मा लिइसकेपछि त 23 र 24 को घटनाको जिम्मेवारी नयाँ गठबन्धनले लिइसकेपछि र आयोगको प्रतिवेदन पनि त्यही अनुरूप आइसकेपछि त यिनीहरूसँग त ठुलो हतियार भयो नि चुनावमा जाने त।
हिजो रवि लामिछानेले भन्दै हुनुहुन्थ्यो मलाई पुर्नको लागि भनेर तपाईँहरूले खाल्टा खन्दै जाँदाखेरि यति ठुलो खाल्टा खन्नुभयो कि त्यो खाल्टामा तपाईँहरूलाई नपुरी सुकै छैन।
सही कुरा भनेको हो। खाल्डो कसले खन्यो?
ओली देउवा प्रचण्डले
होइन, खाल्डो खनेको हो यिनीहरूलाई पुर्नलाई रवि र बालेनले, यो जेनजीहरूले, यो अमेरिकन डिप स्टेटहरूले खनेको हो। तर खन्दा खन्दा रवि त त्यही खाल्डोमा खनिराखेको छ नि त, हो कि?
तलै छ।
अब त्यसलाई झिक्नलाई हात त चाहियो, अब ऊ त आउन सकेन आफूलाई, त्यसकारण यो मिल्दैछ भनेको। त्यो रविलाई त्यहाँबाट झिकेर माथि ल्याइदिने काम चाहिँ ओली, शेरबहादुर, प्रचण्डले गर्दैछ।
अब त्यो माथि ल्याउनुको साटो त्यही तलै तानिदिएर हात दिँदाखेरि तलै तानिदिएर पुर्दियो भने के गर्ने?
होइन, त्यो चाहिँ गर्दैन। किन गर्दैन भनेदेखि त्यसपछि त यिनीहरूको पनि विरुद्धमा जनता जान्छ, जनतालाई त बेकुफ बनाउनु छ नि।
भनेको मतलब त्यो खाल्टो रविलाई पुर्नको लागि भनेर खाल्टो बनाएको
रविले यिनीहरूलाई पूर्ण भनेर खाल्डो बनाएको,
12 बुँदेले खाल्टो बनाएको, त्यो 12 बुँदेमा अब सबै जाकेर अब माथिको तेस्रो शक्तिले
सबै जाकिन होइन, रवि र बालेन त्यहाँ खाल्डो खन्दैछन्।
12 बुँदेले सकिएर तेस्रो।
अब कि त भर्याङ हाल्नु पर्यो रविलाई माथि आउनलाई, अब कि त हात समातेर तान्नु पर्यो, खाल्डो धेरै गहिरो भयो नि त, हो कि होइन? अब ओली शेरबहादुरले त्यो खाल्डो चाहिँ पुर्दैन, यिनीहरूले तान्छ। र जसरी अस्ति 79 सालको चुनाव पछाडि रविलाई आफ्नो पक्षमा राखेको थियो, त्यो काम अमेरिकाले गराउँछ।
उल्टो उल्टो बोल्या भनेपछि रवि लामिछानेले हिजो भाषण गर्दा।
अब म बलियो भनेर कसले बेसी सिट ल्याउने यसैमा यिनीहरूको छ। ओली, शेरबहादुर, प्रचण्ड एकतिर र यिनीहरू तिन टाउके एकतिर भएर कसले बेसी सिट ल्याउने, अब राजनीति त्यसैमा गएको छ। हामीले सूक्ष्म विचार के गर्नुपर्छ भने के मोदीले पनि यही चाहेको छ, सीले पनि यही चाहेको छ, भोलि आफ्नो ब्याकयार्ड भनेको करेसा बारीमा चाहिँ अमेरिकनलाई ट्रम्पलाई ल्याएर राख्छ त चाइना र भारतले। अब के त्यहाँबाट रियाक्सन आउँछ?
अब त्यो हिजो के अरे रवि लामिछानेले त्यहाँ कुरा गर्दै गर्दाखेरिमा जुन यो पुराना दलहरू पुराना नेताहरूलाई अब विरोध गर्न छोडिदिनुहोस् भनेर आफ्नो नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो। किनभने जनताले अपदस्थ गरिसकेका व्यक्तिहरूलाई को बारेमा हामीले कुरा गरेर उनीहरूको मानमर्दन गरेर हामीलाई फाइदा छैन, हामी भनेको अब भावी योजना बनाउन लाग्नुपर्छ, त्यसकारणले यिनीहरूको विरोध गर्न मानमर्दन गर्न छोडिदिनुहोस् भनेर निर्देशन दिनुभयो।
होइन, त्यो त्यही चिज त हो नि। अब बेसी भयो भनेदेखि मारकाट हुने भयो, कुटाकुट हुने भयो, होइन? यिनीहरू मिलिसके भन्ने कुरा त मैले अघि भनेको यत्रो भनेको तपाईँले पुष्टि गरिहाल्नुभयो।
मिलिसकेको कि जनताले अपदस्थ गरेको भएर यिनीहरूको बारेमा चर्चा गर्नुपर्ने मान्छे योग्य होइन भनेर।
अपदस्थ भएको भए अहिले यिनीहरूकै चर्चा किन भइराखेको छ? तपाईँलाई म यस्तो दिन आउन सक्छ, बरु अहिले भनौँ न पञ्चायत व्यवस्थै ठिक थियो भन्ने मान्छे पनि छन् कि छैन?
छन् छन् छन्
राजा नै ठिक थियो भन्ने पनि छन्।
छन्
किनभने अहिलेको व्यवस्था झन् खराब भएको हुनाले रवि लामिछाने बालेनको जब सबै चिट्ठा खुल्छ, यिनीहरूको विषयमा कुरा बिस्तारै बिस्तारै बाहिर आउँछ, जब जनताले बुझ्छ कि यिनीहरू र ओलीमा केही फरक रहन्छ, यिनीहरू एउटै सिक्काको दुई पाटा हो, 1 रुपियाँ लिएर तपाईँले जानुभयो भने त्रिशुलबाट दिए पनि 1 रुपियाँकै सामान आउँछ, गाईबाट पट्टिबाट दिनुभयो भने 1 रुपियाँकै सामान आउँछ, हामीले दुःख पाउने हो भनेर भनिसकेपछि बरु कङ्ग्रेसलाई भोट दिन्छ, आर्जुलाई भोट देला, शेरबहादुरलाई भोट देला, प्रचण्डलाई भोट देला, ओलीलाई भोट देला, किनभने यिनीहरू खाएर अगाएका छन्, बरु यिनीहरूले कम खालान्, नयाँले भोकाएका छन्, यिनीहरूले बेसी खान्छन् भनेर त्यो पनि आउन सक्छ मान्छेको मनमा।
हो। सिक्काको दुईटा पाटा।
त्यस कारण अहिलेको राजनीति कङ्ग्रेसको हाल हेर्नुहोस् न, हो कि होइन?
हो
कङ्ग्रेस जब आफ्नै पार्टीभित्र चाहिँ एउटा पार्टीको कुरा त मिलाउन सक्दैन भने त्यसले देशको कुरा कसरी मिलाउँछ? ऊ त बदनाम भइसक्यो नि, हो कि होइन?
हो।
अब उसलाई पनि, शेरबहादुरलाई पनि ओलीसँग नमिलिकन धर छैन, प्रचण्डसँग नमिलिकन धर छैन, होइन? उसकै पार्टीमै विद्रोह भयो नि त।
यतिखेर बालेन शाहको पनि हुत्ती देखियो भनेर मान्छेहरूले चर्चा गरिरहेछन्। बालेन शाह के न हो भनेर हाउगुजी गरेका थिएन सबैले, तर बालेन शाहका वरिपरिका मान्छे कस्ता रहेछन् भन्ने कुरो अहिले जुन रासोपामा केन्द्रीय सदस्य बालेनको पक्षबाट गएकोबाटै थाहा भयो भनेर। त्यो केन्द्रीय सदस्य बालेनको पक्षबाट गएका मान्छे अधिकांश मान्छेहरू वडा सदस्य पनि नजित्ने खालका छन्।
त्यस कारणले अहिले बालेन शाहको कोही पनि मान्छे रहेनछ, बेकारमा बालेन शाहलाई ठुलो बनाएको मात्र रहेछ भने।
होइन, यिनीहरू के हो भन्ने कुरा त दुर्गा भाइले आफ्नो भिडियोमा देखाइदिइसक्यो नि। बिस्तारी बिस्तारी दुर्गा भाइले गरेको जुन एक्सपोजर छ, जुन बाहिर ल्याए उनले भिडियोहरू, त्यो त प्रमाणित हुँदैछ नि त, होइन? अब यो दुईटा साँडेको जुदाइमा होइन बाछा चाहिँ के हुन्छ, हामी जनता के हुन्छौँ त्यो हेर्नु छ।
बादशाहको दाइ।
अघि मलाई के लाग्छ भनेदेखि अगर हर्कहरूलाई पनि पछाडिबाट कुन शक्तिको चाहिँ समर्थन छ, किनभने जसले जेसुकै भन्नुहोस् अहिले हर्कको यो प्रचारमा दिनको 5-10 लाख रुपियाँ त खर्च भइ नै राखेको छ, होइन? मान्छे ल्याउनु पर्यो, हिँड्नु पर्यो, गर्नु पर्यो। अहिले प्लेन चढेर कतै जानु पर्यो भने 15-20 हजार रुपियाँ त टिकटै लाग्छ, लाग्छ कि लाग्दैन? गाडी लिएर हिँड्नु पर्यो भने 2-4 हजार रुपियाँको तेलै लाग्छ, होइन? खानु पर्यो, होटलमा बस्नु पर्यो, आफ्नै व्यक्तिगत खर्च पनि त खर्च छ नि त।
हो।
कि त जनजातिले को माध्यमबाट विदेशीहरूले दिएको हुनुपर्छ, कि त भारतीय तर्फबाट केही न केही भएको हुनुपर्छ, एउटा कुरा त्यो अहिले शङ्का गर्ने। तर उनलाई हामी बेनिफिट अफ डाउट दियौँ, होइन? र उनलाई जनताले नै, किनभने उनको खास खर्च छैन मैले देख्दाखेरि है, त उनको 2-4 लाख रुपियाँ जनताले जुटाउन नसक्ने भन्ने कुरा पनि होइन।
हो।
अगर बालेन के अरे हर्क, दुर्गा र अरू शक्ति, सनातनी शक्तिलाई मिलाउन सके हर्कले भनेर भने एउटा नयाँ फोर्स चाहिँ तयार हुन्छ, हेर्नुहोस्। तर उनले के चाहिँ त्याग गर्नुपर्छ भनेदेखि आफूमा लागेको जातिवादी,
धर्मवादी।
धर्मवादी जुन ट्याग छ त्यो चाहिँ कसरी उनले हटाउन सक्छन् त्यो हेर्नु छ। किनभने जसले जेसुकै भन्नुहोस्, अब सनातनी सभ्यताको पुनरुत्थान भएको छ।
हो।
अहिले माघे मेला फेरि कुम्भमा सुरु गरेको छ, होइन? आज सैकडौँ वर्ष मुसलमानको, अङ्ग्रेजहरूको गुलाम हुँदा हुँदै पनि भारत फेरि तङ्ग्रिएर अहिले विश्व शक्ति भएको छ। अहिले ट्रम्पले मोदीलाई जति दबाए पनि दबाउन सकेका छैन, होइन? यो जुन अघि मैले भने नि उसले मलाई खुसी पार्न खोज्दैछ भनेर, त्यो राहुल गान्धीले त्यो कुरा भनोस् भनेर जनतालाई भड्काओस् भन्ने कुरा हो। जनता भड्केको छैन, तर त्यसको नतिजा हेर्नुहोस् न, अहिले वीरगन्जमा कर्फ्यू लागेको छ, हो कि होइन?
हो। हो।
यो विपक्षीहरू जुन दल छ नि भारतीय, होइन, यतापट्टि युपीमा तपाईँको अखिलेशको छ, त्यो त बलियो दल छ, कङ्ग्रेस पनि छ युपीमा, बिहारमा तपाईँको आरजेडी लालुको पार्टी छ, कङ्ग्रेसको पार्टी छ, कम्युनिस्टहरू छन्, अघि बङ्गालमा त ममता छँदैछ, होइन?
हो।
यिनीहरूले नै नेपालभित्र यो हिन्दू मुसलमानको चाहिँ दङ्गा गराइदिएर त्यसको दोष मोदीलाई थोपर्न खोज्छ क्या बीजेपीमाथि, यो नेपालमा पनि यिनीहरूले नै गराएको भनेर, होइन?
हो।
यो चिजको खतरा बढेको छ। त्यस कारणले यो चुनाव हुन्छ कि हुँदैन थाहा छैन, अघि हुन्छ कि हुँदैन अहिलेसम्म यो निश्चित भएको छैन।
फागुन 21 चुनाव हुन्छ नि थाहा छैन।
त्यो पनि बुझ्नलाई पनि यी दुईटा जासुस गएका हुन्, प्रचण्ड र आर्जु। यो त यो 12 बुँदेको जासुसी गर्न गएका हुन् नि त्यहाँ त।
हो।
अब नेता भन्नु भएन, जासुसी गर्न गएकोलाई त जासुसै भन्नु पर्यो नि त। त्यो सबै बुझ्न र भारतको रियाक्सन के हुन्छ है,
यो संसद पुनर्स्थापनाको विषयमा बुझ्न त गएको होइनन्।
होइन? भोलि गएर संविधान संशोधन गर्नको लागि हामी पुनर्स्थापना गरिदिन्छौँ र संविधान संशोधन गरिदिन्छौँ तपाईँहरूले भनेको अनुसार, त्यही भन्न त गएको हो त, हो कि होइन?
हो।
अब अलिकता यहाँ चाहिँ के अरे धार्मिक उन्माद र झगडा सुरु भयो, हिंसा सुरु भयो भनेदेखि त यहाँ इमर्जेन्सी लागू गर्नुपर्ने स्थिति आउँछ, भारतले नै कस्छ होइन।
हो।
त्यस्तो अवस्थामा निकास खोज्नको लागि संविधान संशोधन र सर्वपक्षीय एउटा बैठक गर्ने भनेर चाहिँ भारतबाट त्यो पनि ल्याउन सक्छ। तर यिनीहरूको बार्गेनिङ चाहिँ के हुन्छ भने त्यसको नेतृत्व हामीले गर्न पाउनुपर्छ भन्छन् यिनीहरूले। अब ल ठिकै छ त, संविधान प्रतिनिधि सभा चाहिँ तिमीहरू गर, पुनर्स्थापित गरेर संविधान संशोधन गरेर अनि चुनावमा जाऊ भनेर भारतले भन्यो भने अनि चेन्ज आयो, यिनीहरूले मान्यो भने पनि चेन्ज आयो। अब आर्जुलाई फर्किन दिनुहोस् होइन,
हो। तर प्रचण्डले त फेरि भारतमा गएर अब देशलाई लोकतन्त्रमा हिँडाउने एउटै मात्रै विकल्प भनेको निर्वाचन नै हो, अरू विकल्प छैन भनेर भन्नु त अब राजनीतिमा अब भनेको कुरा गरिँदैन भन्ने कुरा पनि छ।
त्यो त भन्नै पर्दैन नि। तर निर्वाचन जानुभन्दा पहिले प्रतिनिधि सभाबाट चाहिँ संविधान संशोधन गरेर जानु भनेर भारतले भनिदियो भने होइन हामी निर्वाचनबाटै गर्छौँ भनेर त प्रचण्डले भन्न सक्दैन नि त। निर्वाचन त हो नि, तर निर्वाचन कहिले के को लागि भने परिवर्तनको लागि, स्थिरताको लागि तिमीहरू यो गर, संविधान संशोधन गर, सर्वपक्षीय एउटा मिटिङ राख भनेर चाहिँ अजित डोभालले भनिदिएपछि त कुरा त सिद्धिएन भने त्यसको त विरोध गर्न सक्दैन। अनि त्यस बेलामा के अरे हाम्रो ऊ रवि र बालेनले पनि त्यसको विरोध गर्न सक्दैन होला।
प्रचण्डले भनेको मान्छन्, नेपालभित्र मान्छन्?
नेपालभित्र होइन, संविधान संशोधन गरेर सर्वपक्षीय मिटिङ राख्ने, भेला राख्ने भनेर भन्यो भने कुन चाहिँ नेपालीले मान्दैन? नेपालीले चाहेको त्यही हो नि, परिवर्तन चाहेको हो, संविधानमा संशोधन चाहिएको हो, यहाँ शान्ति खोजेको हो, यहाँ राजनीतिक स्थिरता खोजेको हो। राजनीतिक स्थिरता ल्याउनको लागि संविधान संशोधन गर्नको लागि सर्वपक्षीय तपाईँले मिटिङ गरेर चाहिँ अनि निर्णय गरेर त्यसलाई चाहिँ जनतासँग अनुमोदित गराउनु भयो र प्रतिनिधि सभाको चुनाव त्यतिखेरै गराउनु भयो भनेदेखि त सबैको माग त पुरा भइगयो नि त, विरोध गर्नुपर्ने के छ त्यसपछि?
अब यतिखेर फेरि यो जाँचबुझ आयोग पनि एक हिसाबले ओलीको बयानपछि अलिकति बदनाम भइरहेको छ। जस्तो जाँचबुझ आयोगले सबैलाई कानुन बराबर गरेन, कानुन सबैको लागि बराबर होइन रहेछ, किनभने अरू सबैलाई कार्यालयमै बोलाएर बयान लिने, तर ओलीलाई चाहिँ घरमै गएर बयान लिने। त्यही माथि पनि अब त्यो जाँचबुझ आयोगका मान्छेहरूलाई ओलीले मैले अन्तर्वार्ताहरूतिर बोलिसकेको छु त त्यहाँ हेर्नुहोस् न भन्दाखेरि म हस् भनेर फर्किएर आयो भनेर जाँचबुझ आयोगले पनि विरोध गरिराखेको छ।
होइन होइन, त्यो चाहिँ होइन होइन। अब यो मान्छेले उ गर्छन् होइन, उनलाई दिएको प्रश्न उनले लिखित दिएर सही गरेर दिएको छ जवाब। यो त कस्तो हो भने तपाईँ जाँच दिन, तपाईँ पनि त स्टुडेन्टै हो नि त, तपाईँको परीक्षा हुँदाखेरि तपाईँलाई क्वेसन पेपर दिन्छ, तपाईँले लेख्नुहुन्छ, त्यही अनुसारले तपाईँले मार्क पाउँछ, हो कि होइन?
हो। हो। हो।
तपाईँ फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, टप पनि गर्न सक्छ, त्यहाँ कति मार्क पाउने हो। उनले कस्तो किसिमको जवाब दिए, प्रश्न त आयोगले नै राख्ने हो नि होइन।
हो।
मौखिक सोधेर पनि त्यो रेकर्ड गर्छ होइन, यसको त भिडियो नै बनाएको छ भनेर त्यो के शर्मा अरे एआइजी उनले प्रेसमा आएर भनेकै छन्।
हो।
त्यस कारणले यतापट्टि तपाईँ उ नगर्नुहोस्। तर के भएको छ भने यो आयोगले होइन भोलि गएर जुन अहिले बालेनको पनि लिने भनेको छ, शेरबहादुरको पनि लिने भनेको छ होइन, प्रचण्डको पनि होइन, यो सबैको लिइसकेपछि यो चाहिँ जेनजीले नै गरेको यिनीहरूले स्वीकारिसकेको हुनाले उसलाई छुट दिन सक्छ ओलीलाई, हो कि न, रमेश लेखकलाई छुट दिन सक्छ, अनि दोष जति यिनीहरूलाई लगाइदियो भनेर भने के हुन्छ त्यो हेर्न बाँकी छ।
शङ्का गर्ने ठाउँ छैन। हो, बयानको नि बयान, प्रचण्डको पनि लिने, सुदन गुरुङको पनि लिने। हो।
तर हामी एउटा चिजमा चाहिँ के ढुक्क परौँ भने यो सबै 12 बुँदे भित्रकै खेल हो, हो कि होइन?
जनतालाई भ्रमित गर्ने मात्रै हो।
जनतालाई भ्रमित मात्रै खेल हो। जबसम्म संविधान संशोधन भएर राजनीतिक स्थिरता आउने र 5 वर्ष शासन गर्ने सरकार जबसम्म आउँदैन तबसम्म चाइना र मोदीले हेर्नुहोस् है समर्थन गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो यो हरेक नेताहरूले या जसले पनि भन्दै आएको, जस्तो यो रासोपाले अहिले एकदमै भन्दै आएको, रासोपाको नेताहरूले भनिरहेको कुरा, जनताले चाह्यो भने राजा आउन सक्छन्, नआउने भन्ने कुरो के छ, जनताले चाहेपछि भइहाल्छ नि भन्ने कुरो गर्नुभएको छ अहिले रासोपाबाट पनि। जनताले चाहेको भनेर चाहिँ कसरी थाहा पाउने हो?
जनमत त्यही हो त नि। जनता भनेको को हो त? के रवि लामिछाने जनता हो त?
होइन, जनमत सङ्ग्रह गर्नको लागि तयार छैनन् फेरि यिनीहरू। अनि जनताले चाह्यो भने राजा आउँछन् पनि भन्ने, अनि जनताले चाहेको भनेर सामाजिक सञ्जालको हेरेको भरा भन्ने कि अब चुनावमा भोट हालेको भरा भन्ने कि के गर्ने? जनताले चाहेको भनेकोमा अर्थ के हो?
उनीहरूले भन्न खोजेको के हो भनेदेखि त्यो राजावादीलाई जिताउनुहोस् भन्न खोजेको हो, हालेर देखाउनुहोस् भन्न खोजेको हो।
ए राजा जुन रावण
तर जनता भनेको तपाईँ एउटा भन्नुहोस् न, तपाईँ भोट चुनाव लड्न जाने के तपाईँले पाउनु के को लागि? त्यस जनताको मतको लागि हो नि, होइन?
जनताको मत बुझ्न हो।
मत पाउनलाई त्यही माग्न जानुहुन्छ नि तपाईँ, हो कि होइन?
हो हो
त्यही हो जनमत भनेको। मान्छे के अरे सांसद चाहिँ जनताले भोट हालेर आउने, व्यवस्थामा चाहिँ जन्मसङ्ग्रह नहुने भने यो सानो जन्मसङ्ग्रह, त्यो ठुलो जन्मसङ्ग्रह, यसमा तपाईँ क्षेत्रीय आफ्नो जुन कन्स्टिट्युएन्सी हुन्छ, जुन निर्वाचन क्षेत्र हुन्छ, त्यसले एउटा पर्टिकुलर मान्छेलाई तपाईँलाई दिन्छ, भोट दिन्छ, हो कि होइन? जन्मसङ्ग्रहमा 3 करोड नेपालीले भोट हाल्छ।
हो
त्यो 3 करोड नेपालीको मत हो क्या त्यो एउटा सब्जेक्टमा। एउटा सब्जेक्ट भन्नाले त्यहाँ उठेका जति पनि प्रश्नावलीहरूमा छ त्यहाँ 3 करोडले हाल्यो।
हो
त्यो 3 करोड ठुलो कि एउटा निर्वाचन क्षेत्रकोले जितेर आएर विभिन्न ठाउँबाट 165 जनाले जित्ने अनि त्यहाँबाट चाहिँ विभिन्न पार्टीमा बाँडिएको चाहिँ समानुपातिकबाट आएको कुन चाहिँ मत चाहिँ बलियो त? एक ठाउँमा हालेको मत बलियो होला नि त।
हो
यो चिज हामीहरूलाई यिनीहरूले झुक्याउन खोजेको हो। त्यो नझुक्याओस् भनेर तपाईँ र म बोलेको हो नि त। अगर जन्मसङ्ग्रहमा जाने यिनीहरूको हिम्मत छैन भने चुनावमा पनि नजानु, यहीँ बस्नु नि, शेरबहादुर बस्नु, ओली बस्नु, प्रचण्ड बस्नु। अहिले राष्ट्रिय सभाको त चुनाव भइराखेको छ नि त, त्यहाँ त सबै बस्दा रहेछन् नि त।
हो हो
यहीँ बसेर यो सिट तँलाई, यो सिट तँलाई भनेर त्यसरी नै चुनाव लड्छन्। तपाईँ यहाँ हेर्दै जानुहोस्, लास्टमा गएर खास खास पार्टीहरूकोमा यिनीहरूको सिट सेटिङ हुन्छ। अगर यसरी नै राजनीतिक अगाडि गयो भने। तपाईँ एउटा कुरा भन्नुहोस्, माथिल्लो सदनमा राष्ट्रिय सभामा नयाँ पार्टीको एउटा पनि सांसद हुन्छ?
हो हुँदैन।
हुन्छ त, किनभने उनीहरूसँग उम्मेदवारै छैन, उम्मेदवारै दिँदैन, उनीहरूसँग भोटै छैन, हो कि होइन?
हो हो
अब जन्म के अरे संविधान संशोधन गर्नु पर्यो भने अहिले के अरे होइन, प्रतिनिधि सभाले 2/3 के सबैले सर्वसम्मत गरे पनि राष्ट्रिय सभाले मान्दैन, के अरे प्रदेश सभाले मान्दैन, त्यहाँ पनि यिनीहरूको एउटा पनि सिट छैन, छ त?
प्रतिनिधि सभाले गरे पनि राष्ट्रिय सभाले प्रदेश छैन।
अनि के अरे बालेन प्रधानमन्त्री भए पनि, के अरे रवि प्रधानमन्त्री भए पनि खुट्टा त तेल लिएर बाल्टीमा तेल हालेर खुट्टामा तेल लाउन त ओली, शेरबहादुर, प्रचण्डकै जानुपर्छ नि त।
हिजो राजसभाको हरि ढकालले भन्दै थिए केपी ओली प्रधानमन्त्री भयो भने के हुन्छ भनेर आठौँ आश्चर्य हुन्छ। यो संविधान संशोधन भयो भने पनि आठौँ आश्चर्य हुन्छ होइन त? अब
को संविधान संशोधन आठौँ आश्चर्य होइन, संविधान
होइन, यही व्यवस्था अन्तर्गत निर्वाचनमै गएर संविधान संशोधन हुनु भनेको त आठौँ आश्चर्य त हुने होइन,
होइन, त्यो त हुँदै हुँदैन। त्यो त मलाई थाहा छ कि संविधान संशोधन कसरी हुन्छ भनेदेखि ओलीले चाहेको, शेरबहादुरले चाहेको, प्रचण्डले चाहेको चिज बुँदाहरूमा मात्रै संविधान संशोधन हुन्छ, नभए हुँदै हुँदैन।
चाहेको बुँदाहरूमा मात्रै।
हामीले 12 बुँदेबाट मुक्ति कहिले पनि पाएनौँ नि। 24 गतेको आन्दोलनको नतिजा भनेको परिवर्तन हो। परिवर्तन त हामीले पाएनौँ, हो कि होइन? आज बालेनहरूले ल संविधान संशोधन गरेर चाहिँ यो संविधान संशोधन गर्ने गरिकन चाहिँ हामीलाई मत दिनुहोस् भनेर भन्न सक्छ?
हामीलाई मत दिनुहोस्।
त्यो भनेको भएदेखि अहिले सर्वपक्षीय मिटिङ गरेर संविधान संशोधन गरौँ र अनि जाउँ भनेर भन्न सक्छ? सक्दैन नि। भनेपछि त त्यसको अर्थ शेरबहादुर ओली प्रचण्डलाई मानेर भए पनि लुट्ने भागमा चाहिँ खान गएको हो, जनताको लागि गएको होइन भन्ने कुरा यो देखिसक्यो।
त्यसको अर्थ?
मैले भनिहालेँ नि, अहिलेसम्म यिनीहरूले भाषण गरेकोमा कसैलाई पनि समेट्न खोजेको छ? आफूलाई मात्रै अगाडि राखेर म नै हो सबै चिज भनेर जब भन्छ भनेदेखि त हामीले त्यो खोजेको त होइन नि। हामीले त जनताको सरकार पो खोजेको त, जनताको लागि सरकार खोजेको। यिनीहरूले गर्ने भाषणबाट यिनीहरूको आफ्नै पोल खुल्दै जान्छ।
हो।
र यिनीहरूले बजेट, म त चाहन्छु, म त खुसी छु, स्वर्णिम वाग्लेले लेखेको बजेट हामीलाई सुनाइदिनु होइन, अनि क्षमता होइन, कहाँ खान खोजेको छ के गर्नु हामी बताइदिन्छौँ, यो सम्भव छ छैन त्यो बताइदिन्छौँ।
त्यसपछि उहाँको पनि क्षमता देखिन्छ।
उही के अरे ओलीले रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, घर घर ग्यास पुऱ्याइदिन्छु भनेर भनेको जस्तो के अरे बजेट त हामी त मान्दैनौँ होला नि त, के मान्छौँ?
मान्दैन।
त्यो सबै चिज भएको हुनाले मैले हिजो बेलुकादेखि यिनीहरूको चालामाला हेरेँ। प्रचण्ड त्यहाँ गयो, त्यहाँ गएर कुरा गर्यो, आजु गए, किन गए होलान् भनेर भन्दाखेरि यिनीहरू एउटै सिक्काको दुई पाटा हुन्।
आज गए।
तपाईँ रविलाई हेर्नुभयो भने पनि त्यहाँ ओली देख्नुहुन्छ, ओलीलाई हेर्नुभयो भने पनि रवि देख्नुहुन्छ। 12 बुँदे के भयो भनेदेखि यी 3 जनाको बदलामा अब 6 जना हुने भए त्यति मात्रै हो।
हस् त, समय समाजको लागि धन्यवाद।